स्वागत छ नेक्स्ट अपडेटमा। आज म तपाईँलाई नि दुईटा सेक्टर जुन चाहिँ मस्ट यो हप्ता अलिक बढ्ने चान्स छ, जुन चाहिँ सपोर्टमा छ दुईटा सेक्टर, त्यो सेक्टर भन्छु र अर्को पनि सेक्टर देखिन्छ है, त्यो पनि भन्छु है। दुईटा चाहिँ छ र अर्को पनि बढ्ने चान्स हुन्छ, तिनवटा सेक्टर देखाएँ भन्छु। र साथीहरू तपाईँले भनेको स्टकहरू पनि भन्छु। र एकजना चाहिँ म्याचिङ भनेको के भनेर सोध्नुभएको थियो, अहिले नेप्सेमा प्रब्लम रहेछ, नेप्सेमा चलिरहेको छैन त्यो, तर तपाईँलाई बुझाउनलाई के गर्नु म म्याचिङ भनेर भनिदिइहाल्छु। जस्तै यहाँ स्क्रिप्टमा RSPL लेख्नु होला र यहाँ एउटा जस्तै अनि के गर्नु भने 58 58 लेख्नु होला है। यहाँ हेर्नु क्वान्टिटी छ नि, क्वान्टिटी हेर्नु यहाँ मैले क्लिक गर्छु नि, यो भनेको हेर्नु त, यो भनेको चाहिँ तलबाट माथि गएको है, तलबाट माथि गएको, यो भनेको चाहिँ माथिबाट तल गएको भनेपछि यो डिसेन्डिङ भन्छ, बुझ्नुभयो। यो चाहिँ डिसेन्डिङ भयो, यो चाहिँ एसेन्डिङ भयो। यसलाई डिसेन्डिङमा राख्नुहोस् होइन। भन्न खोजेको ठुलो क्वान्टिटी चाहिँ यहाँ आउँछ, लगभग 20-25 हजार कि त म्याचिङ भएको देखिन्छ। एउटा सेलर र बायर एउटै हुन्छ क्या, हेर्नु 58ले 58लाई नै बेच्यो क्या, यसलाई भन्छ म्याचिङ भन्छ क्या है। अहिले चलेको छैन, यहाँ हेर्नु चलेको छैन, मैले देखाउन खोजिरहेको थिएँ तपाईँलाई देखाउनलाई, तर यो चलेन है। सो म्याचिङ भनेको त्यो हो है त, हेर्नु होला। र तपाईँले भनेको अब स्क्रिप्टहरू जस्तै अब तपाईँले भन्नु भनेको स्क्रिप्टहरू म देखाएँ भनिदिन्छु है त। र त्यसको लागि चाहिँ हेर्नुहोस्, अब एकजना साथीले शिवम किन बढेन भनेर सोध्दै हुन्छ शिवमको होइन, शिवम अन्त न्यारो रेन्जमा खेलेको छ। फर इक्जाम्पल let's see, म अब तपाईँलाई एउटा बुलिन्जर ब्यान्ड पनि लाएर देखाउँछु ल, बुलिन्जर ब्यान्ड लाएर देखाउँछु। म विकमा छु हेर्नु ल, विकमा छु हेर्नुहोस्। जहिले पनि एउटा कुरा याद गर्नु है, मैले पहिले पनि तपाईँलाई यो कुरा भनेको छु, बुलिन्जर ब्यान्डको दुईवटा ब्यान्डको ग्याप छ नि, योले चाहिँ भोलाटिलिटीलाई मेजर गर्छ है त। र भोलाटिलिटी भनेको कस्तो हुन्छ नि, लो छ नि, लोबाट हाईमा जाने कोसिस गर्छ, लोबाट हाईमा जान्छ हेर्नु त यहाँ, र हाईबाट फेरि कहाँ आउँछ, लोमा आउँछ, भाइस वर्ष आउँछ। Let's take example, यसलाई म है तपाईँलाई म बुझाउन प्रयास गर्छु है त। शिवम यो यति नै विकमा यति नै हो, त्यसै म डेमा लिएर जान्छु ल, तपाईँलाई यहाँ देखिनँ, अलिक सानोबाट देखाउन खोजेको। ल हेर्नु यो हेर्नु त, यो पनि न्यारो छ नि, तर योभन्दा झन् न्यारो छ। म तपाईँलाई अलिक राम्रो देखेन, त्यसैले म तपाईँलाई डेमा लिएर गएँ ल, डेमा लिएर जान्छु म। यसमा एकचोटि हेर्नु ल, डेमा लिएर गएर देखिन्छ कि कुनै स्टक जसको न्यारो रेन्जमा खेलेको छ। बोलिन्जर ब्यान्ड लाउँ, बुलिन्जर ब्यान्ड लाउँ ल हेर्नु ल, यो चाहिँ हेर्नु यो न्यारो रेन्जमा खेलिरहेको छ होइन। अब न्यारो रेन्जबाट के हुन्छ हेर्नु त, ल हेर्नु यहाँ है त, यहाँ इक्जाम्पल राम्रो छ हेर्नु त, यो न्यारो रेन्ज अहिलेको हाम्रो यस्तै रेन्जमा छ हेर्नु त, एकछिन ल, कस्तो अप्ठ्यारो भएको। अब हेर्नु त अहिले पनि न्यारो रेन्जमा खेलिरहेको छ है। सो अहिले पनि न्यारो रेन्जमा खेलिरहेको छ। अब यसको बानी के हुन्छ भने नि, बुलिन्जर ब्यान्डको, सरी भोलाटिलिटीको भनेको बोलिन्जर ब्यान्डको होइन, लोबाट हाईमा जान्छ। यहाँ उदाहरण तपाईँले देख्नुहुन्छ, यहाँ हेर्नु त, यहाँ देख्नुहुन्छ नि, लोबाट जति लो भयो, यो दुईटा बिचको ग्याप जति लो भयो त्यति राम्रो, इन्ट्री गर्ने पोइन्ट त्यही हो। र के हुन्छ जब ब्लास्ट हुन्छ नि तब कहाँ पुग्छ, यहाँ हेर्नु त ठुलोमा ब्यान्डविथ, यहाँ हेर्नु ब्यान्डविथ कस्तो भयो हेर्नु त, यहाँ हेर्नु ठुलो हो। अब ठुलोबाट फेरि कहाँ आउँछ, सानोमा आउँछ, फेरि सानोबाट कहाँ जान्छ, ठुलोमा जान्छ। यो चेन्ज भइरहन्छ है त। सो हामीले इन्ट्री गर्ने भने कहाँ, सानोमा है। विकमा हेर्नु, विकमा झन् राम्रो देख्नुहुन्छ क्या तपाईँ, विकमा देख्नुहुन्छ हेर्नु त, विकमा हेर्नु कति सानो छ। सो सानोबाट कहाँ जान्छ, अब ठुलोमा जान्छ हो। सो तपाईँले अहिले होल्ड बाई गर्ने भनेको यस्तै रेन्जमा बाई गर्ने हो, तपाईँले बाई गर्ने भनेको यस्तै बाई गर्ने, यही रेन्जमा बाई गर्ने हो र चुपचाप लगाएर बस्ने हो है। किन बस्ने हो, यसले प्रत्येक वर्ष तपाईँलाई केही न केही दिएकै हुन्छ, हात खाली जाँदैन। लगभग लगभग कति छ हेर्नु, 9 दिएको छ। ब्याङ्कभन्दा त राम्रो दिएको छ नि, ब्याङ्कमा तपाईँले राख्नुभयो भने के हुन्छ, 7 8 कति होला, यसले राम्रो दिएको छ। अस्तिको वर्ष 10। सो केही न केही दिएकै छ, त्योभन्दा अगाडि 15, केही न केही दिएकै छ क्या प्रत्येक वर्ष। सो यस्तो स्टकलाई चाहिँ होल्ड गरेर बस्नुपर्छ तपाईँले है त। अब एकजना साथीले चाहिँ HRL बढेन भन्दै हुन्छ है त। यसको लागि चाहिँ तपाईँले अदर सेक्टरमा जानुपर्ने हुन्छ। HRL किन बढेन भनेर अदर सेक्टर जानु। म HRL पनि तपाईँले एनालाइसिस गर्छु। यो बुलिन्जर ब्यान्ड अहिले हटाइदिएँ मैले, किनभने मलाई काम लाग्दैन। मैले कहिलेकाहीँ बुलिन्जर ब्यान्ड युज गर्छु भोलाटिलिटी मेजर गर्नलाई, नभए प्रायः म युज गर्दिनँ है त। सो किन बढेन भनेर सरले सोध्दै हुनुहुन्छ है त। र तपाईँलाई अब एउटा कुरा भनिहालौँ है त, यहाँ हेर्नु है त, यो के छ भने नि, यहाँ हेर्नु, खै कहाँ गयो, डबल प्याटर्न बनायो हेर्नु है, डबल प्याटर्न बनायो माथि गयो हो। र तपाईँले अझै एउटा कुरा मैले जहिले भन्ने गरेको छु, जहिले तपाईँलाई भन्छु, जहिले तपाईँले जहिले याद गर्नु ल, जहिले यस्तो एउटा दुईवटा पिक देख्नुभयो, एउटा यहाँ एउटा यहाँ, जहिले आरएसआई युज गर्नु 90% चान्स डाइभर्जेन्स हुने हुन्छ क्या, 90%, 100% त हुँदैन है। त 90% चान्स तपाईँले यहाँ डाइभर्जेन्स देख्नुहुन्छ। म चेक गरेर हेर्छु ल, डाइभर्जेन्स छ कि छैन चेक गर्नु होला। तपाईँ 90% चान्स डाइभर्जेन्स देख्नुहुन्छ, हेर्नु त डाइभर्जेन्स छ यहाँ हेर्नु। यसले चाहिँ के भन्छ, माथि गइरहेछ यो हो, यो माथि गइरहेछ, यो चाहिँ कहाँ गयो, यो कहाँ गएको छ हेर्नु त, यो चाहिँ तल गइरहेछ हेर्नु यहाँ। सो बेरिस डाइभर्जेन्स देखिन्छ भन्नुभयो, यसलाई भन्छ बेरिस डाइभर्जेन्स है। सो जहिले विचार गर्नु, तपाईँले यस्तो खाले दुईटा पिक देख्नुभयो बनेको है, तपाईँ सेयरमा कुनै न कुनै बेला बन्छ यस्तो खाले, जहिले चेक गर्नु होला। जब यस्तो दुईटा पिक देख्नुहुन्छ नि 90% चान्स तपाईँले डाइभर्जेन्स हुने चान्स देख्नुहुन्छ है। ओके, सो मैले हटाएँ सबैलाई हो। त्यहाँ के बनायो, डब्लु प्याटर्न बनाएर माथि गयो। त्यसपछि के भएको छ हेर्नु यहाँ फेरि एम प्याटर्न बनाएको छ, एम प्याटर्न बनाएर तल गरेको छ है। अब एम प्याटर्न बनायो भने के हुन्छ हेर्नु, जस्तो यो एम प्याटर्न भयो हो। अब के हुन्छ भने यो फेरि ब्याक गरेर यो नेकमा टच भएर फेरि यस्तो आउँछ है। डबल प्याटर्नमा के हुन्छ फेरि, डबल प्याटर्नमा चाहिँ के हुन्छ भने यो फेरि यहाँ आउँछ, नेकमा टच भएर फेरि बाउन्स ब्याक हुन्छ। सो यहाँ हेर्नु यो नेकमा आएको छ, फेरि यो नेकमा गयो हो, नेकबाट फेरि यो टच भएर तल आइरहेछ। एउटा भयो, एक तरिकाको एनालाइसिस भयो है, यो तल आइरहेछ हो। अब अर्को एनालाइसिस हेर्नु, अर्को तरिकाको एनालाइसिस, यो क्लियरली हेर्न सकिन्छ यो डाउन ट्रेन्डमा छ, अदर सेक्टर डाउन ट्रेन्डमा छ, किनभने यसले प्यारल च्यानल बनाएको छ। यहाँ तपाईँ देख्नुहुन्छ प्यारल च्यानल बनाएको छ, हेर्नुहोस् तपाईँ क्लियरली देख्नुहुन्छ प्यारल च्यानल देखाएको बनाएको छ हो। यो अहिलेलाई कतिखेरसम्म हो त थाहा छैन। अब म तपाईँ अर्को पनि म तरिका सिकाइदिन्छु, यहाँ हेर्नु हो, यहाँ हेर्नु, यहाँ हेर्नु। अब हेर्नु यसको एउटा नाम छ, फेरि प्याटर्नै प्याटर्न हुन्छ, बुझ्नु के अरे स्क्रिन स्टकमा प्याटर्नै प्याटर्न हुन्छ। यो चाहिँ यसलाई चाहिँ तपाईँले सुन्नुभएको होला फ्ल्याग भनेर है, यसलाई भन्छ बुलिस फ्ल्याग। किन यो स्लोप छ नि, यो स्लोप चाहिँ तल हुन्छ है। अर्को भन्छ बेरिस फ्ल्याग हुन्छ, यो चाहिँ मार्केटको डिरेक्सनभन्दा तल आएको छ नि, एगेन्स्ट छ नि, एगेन्स्ट होइन, यो एगेन्स्ट छ नि, तल आएको छ नि त, त्यसलाई भन्छ, यसलाई भन्छ बुलिस फ्ल्याग है। अब बुलिस फ्ल्यागको नियम चाहिँ के भन्छ भने जोन जे मर्फीले के भन्छ भने, जोन जे मर्फीको किताब पढ्नु भएको छ कि छैन थाहा छैन, one of the world best seller book हो। जोन जे मर्फीले चाहिँ के भन्छ भने के गरे यो अब कहिले हुन्छ थाहा छैन मलाई पनि होइन, जुन दिन यो ब्रेक हुन्छ है, यो ब्रेक भएपछि यसको पोल जतिकै माथि जान्छ है। अब पोल कति छ यसको, यसलाई यसो सट्ट निकाल्नु, यसलाई यहाँ राखिदिनु हो। अहिले सिधा बनाउनु पर्ने थियो, मैले बाङ्गै बनाएर छोडिदिएको छु, जस्ट रफली हेर्न खोजिरहेको छु हो। तल तान्नु। सो यसको पुग्ने सङ्केत कहाँ देखेको छ यहाँ त, लगभग लगभग 2900, 2300बाट 2995 85, लगभग लगभग ल राख्नु 650 मान्नु, अहिले मान्नु 650 ल रफली मानेको ल, 650 भनेपछि जब यहाँबाट ब्रेकआउट दिन्छ अदर सेक्टरमा 650 चाहिँ यहाँ कहाँ गयो, 650ले बढ्ने रहेछ हो। अब 650ले बढ्दाखेरि आफै विचार गर्नुहोस्, अदर सेक्टरमा मेन भनेको एचआरएल र एनआरआइसी छ होइन, कतिले बढ्छ होला, एटलिस्ट 500ले त बढ्छ होला होइन, कुनै कुनै त डबलै भइदिन्छ, हजारले नै बढ्छ कुनै कुनै, मैले एटलिस्ट मानेको है त। 500ले बढ्यो भने पनि 500 एड गर्नु त अहिले 1900, अहिले कति छ, 900 कति छ होला, 900 एटलिस्ट 1400 त पुगि नै रहेको छ, मैले 1400 पुग्छ नै भनिरहेको छु प्रायः होइन। यो भयो। अब एचआरएलमा जाउँ, एचआरएलमा जाउँ, सेक्टर हेर्नु है त, यसलाई म एकछिन हटाएँ, एचआरएलको विकमा आउनु हो, यसलाई जाउँ, यसलाई के भयो, यसलाई हटाउन खोजेको के, ल हेर्नु कस्तो हटेन, यसलाई हटाउँछु। अब हेर्नु एचआरएलमा हेर्नु एम प्याटर्न बनाएको छ हेर्नु हो, त्यसपछि माथि गयो, माथि गएपछि के भन्छ फर्किरहेको तल, हेर्नु यो पनि डाउन ट्रेन्डमा छ। किन डाउन ट्रेन्डमा छ भन्दा पहिला यसले के बनायो, यसलाई हटाउँ, यो तल आयो, हेर्नु बुझ्नुभयो नि, तल आयो। अब यो कहाँबाट आएर फर्किन सक्छ त्यो पनि तपाईँलाई भनिहाल्नु ल, कहाँबाट आएर फर्किन सक्छ भने यसको हेर्नु त यो नेक कहाँ छ हेर्नु, मैले अघि पनि भने फेरि भन्छु, डबल प्याटर्न बनाएपछि नेकमा आएर टच भएर बाउन्स ब्याक हुने चान्स छ। अब यसको नेक कहाँ छ हेर्नु त, सो नेकबाट आएर चाहिँ फर्किने चान्स पनि छ, first thing. Okay, now second, अब सेकेन्ड तरिकाको एनालाइसिस हेर्नु होइन, अब यसलाई अर्को तरिकाले पनि एनालाइसिस गर्न सकिन्छ। यसमा पनि बुलिस फ्ल्यागै बनेको छ है, यसमा पनि बुलिस फ्ल्याग बनेको छ। म तपाईँलाई देखाउँछु, म लाइन लिन्छु, पहिला यसलाई अलिकति यता तान्छु, ल यसो गर्छु, यहाँ हेर्नु, प्रायः एउटै लाइनमा ठोकिरहेछ है। हो, अब यो यसलाई निकाल्नुहोस्, यसलाई यहाँ राख्नुहोस्, अब फेरि यसलाई यता तान्नुहोस्। रफली निकालिरहेको छु मैले, ल एक्ज्याक्ट त हुँदैन, रफली निकालिरहेको छु। लगभग 1300को रेन्जमा पुग्ने देखिन्छ यसबाट है, 1300सम्म पुग्छ। सो अहिले चाहिँ मेन भनेको डाउन टेनमा छ है। अब डाउन टेनमा छ यो होइन, तपाईँले कहाँ चाहिँ हेर्नुपर्ने हुन्छ भने तपाईँले इन्ट्री गरेर, अब तपाईँसँग छ भने मजाले होल्ड गर्नुहोस्, मजाले होल्ड गर्नुहोस् है। तपाईँले इन्ट्री गर्न अब यहाँ जेनरली हाम्रो प्याटर्न यहाँनिर कम्प्लिट हुन्छ, लगभग लगभग त्यही ठाउँ आइसकेको छ हेर्नु त, लगभग लगभग नेकमै आइसकेको छ, नेकमै आइसकेको छ होइन। अब यहीँबाट बाउन्स ब्याक हुने चान्स हुन्छ यस्तैबाट। भनेको यो कति छ, 871 समथिङ रहेछ है। सो अहिले कति छ, 800 कति छ, 93 छ। सो यही रेन्जबाट अब बाउन्स ब्याक हुने चान्स हुन्छ होइन। सो एचआरएल धेरै राम्रो स्क्रिप्ट हो, होल्ड गर्नुहोस् है, राम्रो पैसा छाप्छ त्यसले। र अर्को एनआरएसी, अब एनआरएसीमा हेर्नु, तपाईँले एनआरएसीमा चाहिँ को छ तपाईँले लागेको छ हेर्नु, मैले अघि हेरिसकेँ। एनआरएसीमा को छ यहाँ हेर्नु त, तपाईँले विचार गर्नु एनआरएसीमा, ल हेर्नु यसलाई विचार गर्नु, विकमा लागेको छु पहिला, विकमा मैले अहिले लाएर चेक विकमा लागेको छु हेर्नु त। यो छलाई विचार गर्नु, छले कति किनेको छ, 10,000 किता किनेको छ है। यो छलाई याद गर्नु होला किनभने यो छको मेन रोल छ हो, छले 10,000 किता किनेको छ। अब म एक 1 इयरको लाउँदैछु होल्डिङ है। तपाईँले 1 इयरको होल्डिङ हेर्नु भयो भने छसँगै छ, छसँगै छ हेर्नु त, छसँग छ, कति छ, 31,73,000 किता छ, गुड है। अब उसले यो हप्ता कति किनेको छ, 10,000 किता किनेको छ। उसँग कति छ होल्डिङ, 31 लाख छ। अब आफै विचार गर्नु उसले किन किनिरहेछ त, अवश्य पनि उसले आफ्नो वेयर हाउस भरिरहेछ, वेयर हाउसलाई भरिरहेछ। जुन दिन उसको वेयर हाउस भरिन्छ उसले उडाउँछ र उडाएर पछि उसले माथि लग्छ, उसले माथि लग्छ, यो धेरै माथि नै जान्छ फेरि है, यो धेरै माथि जाने चान्स छ किनभने यसको पोल हेर्नु, पोल थाहा हुन्छ, पोल कति छ माथि छ होइन, यो धेरै माथि जाने चान्स छ। र यो 31 लाख छ, यसले बढाउँछ कि त होइन, अहिले यसले उठाउँछ उडाउँछ है, अब माथि लगेर चाहिँ सेल गर्छ। र अहिले नै भन्दैछु तपाईँलाई है, म अहिले नै भन्दैछु, जब यो माथि पुग्छ नि, जब सेल आउट गर्ने बेला आउँछ नि, जब त्यसलाई भन्छ डिस्ट्रिब्युसन फेज। अहिलेको एकुमुलेसन फेज हो, एकुमुलेसन फेजमा चाहिँ मार्कअप हुन्छ है, भन्न खोजेको पम्प गर्ने त्यसलाई मार्कअप पनि भन्छ है त, पम्प गरेर माथि लग्छ। जब डिस्ट्रिब्युसन फेजमा आउँछ नि, जब माथि लग्छ नि डिस्ट्रिब्युसन फेजमा, विचार गर्नु यहाँ एउटा न्युज आउँछ, अब न्युज आउँछ यहाँबाट है, के न्युज आउँछ भने एनआरएसीले राइट सेयर दिने रे भनेर है। अनि के हुन्छ यो न्युज पछि मानिस रिटेलरहरू कहाँ आउँछ, सब आउँछन् बाई गर्नलाई, यहाँ आउँछन्, सब बाई आउँछ रिटेलरहरू। अनि के गर्छ, यो 31 लाख किता स्वाट्ट दिन्छ है। अब सब रिटेलरहरू त आएपछि त यो 31 लाख किता त केही पनि होइन, सबले खाइदिन्छ, चट्ट अपरेटर बाहिर निस्किन्छ अनि सट्ट डाउन टेन आउँछ हो। याद गर्नु त्यो बेला FOMO सुन्नुभएको छ, फोमो। हेर्नु जहिले तपाईँलाई फोमो क्रिएट गरिदिन्छ कसैले, तपाईँले कुनै पनि स्टकमा फोमो क्रिएट गर्यो भने हेर्नु यो फोमो भन्ने शब्द एकदम याद गर्नु होला। यो चाहिँ एना कोलिङले यस्तो मजाले भनेको छ फोमोको बारेमा। यो मैले अहिले जे भने नि एना कोलिङको किताबबाट भनेको, एना कोलिङले यही भनेको छ, मैले जे भने त्यसले किताब पढ्नुपर्छ भनेको है त। फोमो भनेको छ, फोमो भन्छ क्या, फोमो भनेको फियर अफ मिसिङ आउट, ला सबले कमाए म चाहिँ छुट्ने भएँ, त्यस्तो फियर तपाईँलाई चाहिँ निकालिन्छ। ओके, सो एनआरआइसीमा बुझ्नुभयो नि, एनआरआइसी उड्ने स्क्रिप्ट हो किनभने उसले नै आफ्नो वेयर हाउस भरिरहेको छ। ओके, सो तपाईँले आत्तिनु पर्दैन। अब तपाईँको क्वेसनहरू लिउँ है त। यो मैले एसडिपिसीमा हिजो पनि सेल एसएससीको हिजो पनि भनेको थिएँ, आज पनि सोध्नुहुन्छ, जहिले सोध्नुहुन्छ तपाईँहरू। एसडिएचपिसी भने के हो? जहिले एउटै स्क्रिप्ट नसोध्नु मजा आउँदैन कि, भन्दा भन्दा वाक्य हेर्नेलाई पनि मजा आउँदैन, भन्नेलाई पनि मजा आउँदैन। यो कुन रहेछ एसडिसिपी भनेको हेर्नु त, एसडिएचपिसी एसडिएचपिसी। ओके, फास्ट भन्छु भन्नु चाहिँ है। ल हेर्नु, यो तपाईँले बाइङ जोन, अब यसको बाइङ जोन भनेको कहाँ छ हेर्नु, यसको बाइङ जोन भनेको यहाँ छ हो। अहिले तत्काललाई सेलिङ जोन भनेको यहाँ छ, यो माथि आउने माथि के सेलिङ आउँछ हो। 192मा बाइङ छ, लगभग 190तिर बाइङ छ भन्न खोजेको। अनि मान्छेले कहाँ बेचिरहेछन्, यो रेन्जमा बेचिरहेछन् 216मा। लगभग लगभग कति पोइन्टमा कति पैसा भयो, लगभग लगभग 26 रफली 26 रुपिसमा प्रफिटमा बेचिरहेछन्। सो तपाईँले पनि त्यही टार्गेट गर्नुपर्छ। तपाईँले किन्ने यो रेन्जमा, बेच्ने यो रेन्जमा। मान्छेले जे गर्छन् तपाईँले पनि त्यही गर्नुपर्छ। मासले चाहिँ के गर्छ, मासले जे गर्छ त्यही गर्नुपर्छ। ओके, सो अहिले बाइङ जोनमा हुनुहुन्न तपाईँ है, यहाँ आएपछि बाइङ गर्नुपर्छ। अब माथि जाला फेरि फर्केला नि, वेट, अरू स्टकमा लाउनु है त, यो स्टकमा छोड्नु। अब एसएचएल जिएल होल्ड, अब एसएचएल, अब एसएचएल भनेको नि हेर्नुहोस् यो बढेर गयो, हेर्नु ल लामो विक बन्यो, सो यो हप्ता सेलिङ आउँछ है। यो अब एउटा कुरा याद गर्नु होला, यहाँ विचार गर्नु, यो के भन्यो, यो लो बनायो हो, लो बनायो, त्यो चाहिँ के भयो, यो हाई बनाउन गयो, तर यो हाईलाई ब्रेक गरेन, त्यसै यो हाई भयो है। तर यसले चाहिँ एउटा के गरेको छ भने अझै पनि हायर लो चाहिँ मेन्टेन गरेको छैन त, higher low, higher low, higher low, अब यो फेरि माथि गइरहेछ, अब यो कतै आउँदा हायर लो हुन्छ। सो अस्तिको मान्छेले कहाँ किनेको थिए, 262मा किने। त्योभन्दा अगाडिको मान्छेले कतिमा किनेको थिए, 246, 240तिर किनेको थिए। त्योभन्दा अगाडि 230तिर, त्योभन्दा अगाडि 220तिर, 225तिर किनेको थिए हो। यसरी सिफ्ट भइरहेछ, माथि गइरहेछ। सो अब तपाईँले बाइङ जोन पनि भन्दै मैले, अब कतिमा बाइङ जोन गर्ने, अब लगभग यहाँ फर्केर हायर लो बनाउन आउँछ नि, त्यो बेला बाइङ गर्ने। अब यो भने कति हुन्छ, लगभग 70को रेन्जतिर आउँछ होला है, अनि त्यसपछि फेरि माथि जान्छ होला। ओके, अब जिएचएल हिजो भनेको जिएलएच हो कि यो के सोधेको यो, हेर्नु त यो साथीले चाहिँ के सोध्नु भएको रहेछ, जिएलएच रहेछ क्या, जिएलएच, जिएलएच, जिएलएच भनेको के रहेछ ल हेर्नु, सेम सेम छ, सबै स्क्रिप्टमा सेम छ तरिका। मान्छेले के गरेका छन्, बाई यो रेन्जमा गरेका छन्, मान्छेले रेन्ज सेल कहाँ गरेका छन्, यो रेन्जमा गरेका छन्। सो तपाईँ अब कहाँ आउनुभएको छ, सेलिङ जोनमा आउन आँटिसक्नु भएको छ। सो यो बेला किन्ने हो त, सप्लाई जोनमा आउन आँट्नु भएको छ, तपाईँ किन्नुहुन्छ त, किन्नुहुन्न नि है। सप्लाई जोनमा आउन आँटेको छ नि, सप्लाई जोनमा आउँदा तपाईँ किन्नुहुन्न। तपाईँले किन्ने भने कहाँ, मान्छेले किन्छन् यहाँ किन्छन् है। अब तर यो पालि के भन्छ, यो यहीँबाट फर्केर गएछ, गुड साइन त गुड साइन हो है। अब हेर्नु, तर यहाँ के हुन्छ, माथि आउँदैछ, सप्लाई जोनमा आउँदैछ, तर विक बनिसकेको छ है। सो यहाँ अब सप्लाई आउँछ हेर, किनभने यहाँ विकले देखाइसकेको छ सप्लाई आउँछ भनेर। सो विचार गर्नु होला त, तपाईँ सप्लाई जोनमा हुन्छ। अब यो जोनमा किन्ने होइन, किन्ने भनेको यो जोनमा हो। जिएसएल त हिजो भनेको हो, डोल्टी एसएसबी हिजो भने, पिएच डोल्टी पनि हो नि ल। डोल्टी के छ भने यो सायद यसको ऊ खुलेको छैन होला, ल हेर्नु त, यसको लकिङ खुलेको छैन क्या। अहिले चाहिँ कस्तो छ भने नि, लकिङ खुलेको सेयरहरू मात्र बढिरहेछ क्या, र हाई क्याप र मिड क्यापमा पनि चलेको छ, लो क्याप चलेको छैन। एक त 570 छ होइन। सो अब तपाईँ के छ यसमा प्रफिट छ भने निस्केर बरु त्यो हुन्छ नि जुन चलिरहेछन् टप भोल्युम आएको छ नि स्क्रिप्टहरू, त्यो त्यतातिर जानु होला है। यो चाहिँ यसो प्रमोटर खुलेको छैन, त्यसैले यो लो क्यापमा गर्ने छ, त्यसैले यो अब त्यति हुँदैन है त। र यसले चाहिँ अब यहाँबाट चाहिँ फर्किने सङ्केत त गरेको छ, त्यही पनि अब होइन यहाँबाट फर्किने सङ्केत त गरेको छ। यो भनेको 521बाट फर्किने चाहिँ सङ्केत गरेको छ हो। विक बनेको छ अस्तिको हप्ता, त्यसैले यो हप्ता सेलिङ आएको छ। अब मेबी यो हप्ता पनि सेलिङ आउँछ होला जस्तो लाग्छ है। भोल्युम त त्यति छैन, त्यही पनि भोल्युम अब यो लो क्यापमा यतिको भोल्युम ठिक छ है। सो सेलिङै आउँछ यसको पनि जस्तो देखिन्छ। सो अहिले लो क्यापमा नछिर्नु होला है, राम्रो हुँदैन। अनि एसएसपिसी हिजो मैले भनिसकेको छु। पिएचसिएल भनेको के हो, सायद पिएचसिएल पनि खुलेको छैन जस्तो लाग्छ। के हो पिएचसिएल भनेको? पिपुल साइड हो, यसको पनि खुलेको छैन क्या हो, हेरौँ, छैन खुलेको, त्यसैले पनि घटिरहेको छ। लकिङ नखुलेकाहरूको सबको घटेको छ है। र एउटा कुरा यहाँ प्याटर्न बनेको देख्नुहुन्छ, यसलाई चाहिँ भन्छ, तपाईँले सुन्नुभएको छ हेड एन्ड सोल्डर भन्ने, यो हेड एन्ड सोल्डर बनेको छ प्याटर्न हो। यसले हेड एन्ड सोल्डर प्याटर्न बनाउँछ। अब यो कम्प्लिट भएपछि चाहिँ अनि फेरि बाउन्स ब्याक गरेर माथि जान्छ। सो अहिलेको तत्कालको सिनेरियोमा चाहिँ के हुन्छ भने नि, लो क्याप चलिरहेको छैन, हाइड्रोमा लो क्यापहरू चलेको छैन, हाई क्याप र मिड क्यापतिर सिफ्ट हुनु, के लस छ भने त अब बस्नु होला होइन। के होल्डिङ भोल्युम देखाबाट हो कि सोच हो? होल्डिङ भोल्युम देखावटी हो कि साँच्चै हो? होल्डिङ भोल्युम साँच्चै हो नि यार। अप्पर तामा कोसीको राम्रो न्युज आउन आँटेको, अप्पर तामा कोसीको न्युज मलाई त्यति राम्रोसँग थाहा हुँदैन सर। न्युज आएपछि मेरो लगानीमा हेर्नु कि मेरो लगानीतिर थाहा भइहाल्छ क्या। शिवम भनिदिइहालेँ मैले।
निफ्राको भने अब यता टिकटकबाट लिन्छु ल, अब टिकटकबाट लिन्छु सबै साथीहरूको। जिएलएचको टार्गेट कति अघि भर्खर भनिसकेँ जिएलएचको टार्गेट है, तपाईँको जिएलएचको टार्गेट भनिदिएँ। अनि अर्को हेर्नु एचआरएल पनि भनिहालेँ। डोडीको मैले भनिनँ होला, DORDI डोडी। अब डोडीको पहिला हेरौँ यो लकिङ खुलेको छ कि छैन, पहिला त्यो चेक गर्नुपर्छ क्या। लकिङ खुलेको छैन भनेपछि यो लो क्याप कम्पनी हो होइन, लो क्याप कम्पनी हो। यसलाई यो मार्कलाई हटाएँ एकछिन मैले मार्कलाई यसले अब यसले के गरेको छ, पहिलेको हाईलाई ब्रेक गरेको यहाँ त ल हेर्नु, यसले चाहिँ सुरुमा लो बनायो, यहाँ हेर्नु त लो बनायो, त्यसपछि माथि गयो हाई बनायो हो, त्यसपछि हाई र लो बनाउन आयो, त्यसपछि यो तर हेर्नु त पहिलेको हाई ब्रेक गरेन, पहिलेको हाई यहाँ थियो, योभन्दा तलै बनायो, त्यसपछि यहाँ चेन्ज अफ क्यारेक्टर भयो हो। अब फेरि यो लो बनाउन आयो, यहाँ लो बनायो, त्यसपछि यो लो भयो, फेरि अब लो होइन, higher high, higher low, higher high, higher low हो। तर यहाँ हेर्नु यसले फेरि यहाँ ब्रेक गरेन, माथि छ नि, योभन्दा त माथि गएन, चेन्ज अफ क्यारेक्टर भयो यहाँ। यो भनेको ब्रेकअप स्ट्रक्चर हो भनौँ, यो भनेको ब्रेकअप स्ट्रक्चर हो। तर यहाँ चाहिँ के भयो, पहिलेको हाईलाई भन्दा माथि गएन, पहिलेको हाई यहाँ छ नि त होइन, यहाँ त कहाँ छ, योभन्दा तल छ नि त, सो यो हाई गएन भने चाहिँ यो चेन्ज अफ क्यारेक्टर भयो। अब यो डाउन ट्रेन्डमा गयो भने सम्झिन्छ, यहाँबाट डाउन ट्रेन्डमा गइरहेछ, अब यो तल आइरहेछ हो। अब तल आएर कहिलेसम्म आउँछ थाहा हुँदैन। एउटा उखान छ don't catch a falling knife भन्ने, so don't catch a falling knife हो क्या। र यहाँ एम प्याटर्न पनि बनेको छ, एम प्याटर्न पनि देखिन्छ हेर्नु यसरी एम प्याटर्न पनि देखिन्छ। ओके, म्याचिङ भनेको भनिदिइहालेँ। आज किनभने तपाईँ टिपिसीको भनिदिनु न, टिपिसी भनेको के हो, टिपिसी। ओके, यो पहिला फेरि चेक गरौँ यसको के छ स्थिति। यो पनि खुलेको छैन हेर्नु, यसको पनि लकिङ खुलेको छैन, तर यो यसको के बोनसहरू केही दिएको छ, बोनस पनि छैन। सो यो हेर्नुभयो भने अब यो पनि अब यो अप हेर्नु है, यो पनि अप ट्रेन्डमा गएको छ, अहिले त अप ट्रेन्डमा गएको देखिन्छ यो चाहिँ। फेरि यहाँ हेर्नु ल, हेर्नु त यसको लो यहाँ छ अहिले हो, लो बनायो, higher low, sorry higher high हो, higher high, higher low, higher high. अब यहाँ हायर लो हुनुपर्ने के हो, यस योभन्दा तल यो लो आयो नि त, योभन्दा माथि जानुपर्ने, तर यो के हो सिधै योभन्दा तल आयो हो, यसलाई भन्छ चेन्ज अफ क्यारेक्टर भन्छ। ओके, सो यो फेरि ब्रेक भयो। अब यहाँ भयो लो बन्यो, लो भयो, अब लोबाट माथि जाँदैछ हाई बनाउन हो। अब फेरि अब कता आएर फर्किन्छ कि के हुन्छ, फर्किन्छ कि होइन। सो अब यसले लो बनाएर माथि जाँदैछ है। यहाँ अब के देख्नुभयो भने यहाँ विक देख्नुभएको छ नि तपाईँले, यो विक भनेको चाहिँ नेगेटिभ जनाउँछ, अस्तिको हप्ता पनि विक थियो, यो हप्ता पनि विक छ, नेगेटिभ जनाउँछ। तर एउटा गुड यसले के देखाएको छ भने एउटा राम्रो कुरा चाहिँ पोजिटिभ के छ भने यसको नि, यसले एउटा घट्न मानेन हेर्नु त, एउटा रेन्जबाट सानो रेन्जमा छ एउटा, सायद यसको केही न्युज आउँदैछ कि क्या हो, हेर्नु एउटा रेन्ज यसले खेलिरहेको छ एउटा, यहाँ त यो रेन्जबाट यति सानो रेन्जमा खेलिरहेछ हो। अस्तिको एउटा अझै देखाउँ तपाईँलाई, रोक्नुहोस्, अस्तिको क्लोजभन्दा तल आउन मानेको छैन, एउटा विचार गर्नु ल। आज यसलाई तानौँ ल यता, अस्तिको क्लोजभन्दा यसलाई इन्लार्ज गरौँ ल, इन्लार्ज गरेर देखाउँछु म तपाईँलाई। ओहो 23 मिनट भइसकेको छ भिडियो, थोरै भन्दा हेर्नु त, अस्तिको लो भन्दा यो अस्तिको छ नि, अस्तिको क्लोज भन्दा तल आएको छैन योपालि, यो गुड छ है। यसले अब के गरी यो माथि जाने हो भने यसले एकछिन खेल्छ, यहाँ रेन्ज बनाउँछ, खेल्छ है। यो रेन्जमा बस्यो भने यही रेन्जमाथि क्लोज भन्दा थाल्यो भने, जस्तो यो हप्ता यो माथि क्लोज भएको छ नि, यसले के इन्डिकेट गर्छ भने यो माथि जाने सङ्केत गर्छ। तर योभन्दा तल आएर आउन थाल्यो भने यसले तल आउने सङ्केत गर्छ। सो यसले अब बन्ने क्यान्डलले कहाँ के गर्छ, यी माथि बस्न थाल्यो भने, यी माथि बस्न थाल्यो भने र भोल्युम पनि राम्रो आउन थाल्यो भने यसले माथि जाने सङ्केत गर्छ। तर तल आएर बस्न थाल्यो भने तल आउने सङ्केत गर्छ। धेरै लामो भइसक्यो। बिइडिसी ल बिइडिसी तपाईँले हेर्नुभयो भने बिइडिसी हेर्नु ल, तपाईँले बिइडिसी हेर्नु भने यसको लकिङ खुलेको छैन होइन। अब यो कहाँसम्म आउँछ, अब हेर्नु, अब यो यसले यही रेन्जमा आएको छ, योभन्दा यो त भन्दा तल आउन मानेको छैन। सो यसको सपोर्ट भनेको यिनी देखिन्छ हो, 600 664 अथवा 660, 660 राउन्ड फिगरमा 660तिर यसको रेन्ज सपोर्ट छ। सो यसले तपाईँले विचार गर्नु यो सपोर्ट यो रेन्जमा के हुन्छ भनेर है। अब यो तपाईँले भन्नुहोस् 1000 पुग्छ कि पुग्दैन भनेर, मैले फन्डामेन्टल हेरिसकेको थिएँ यसको, फन्डामेन्टल हेर्नु पनि 1000 पुग्ने देखाउँदैन है। 50 बुक भ्यालु सायद 50 छ, 50 रुपियाँ छ जस्तो लाग्छ यसको, फन्डामेन्टल देखाउँदैन। तर बुलमा चाहिँ अन्धो काँधो लङ्गडो सब डबल ल राम्रो प्राइसमा पुग्छ क्या।
सो यो पनि पुग्ने चान्स चाहिँ हुन्छ बुल रनमा है। अब साथीहरू अझ एउटा भनिहालेँ, डबल आज मैले तपाईँलाई दुईवटा अर्को स्क्रिप्ट उ भन्छु भनेको थिएँ, अब भोलि भन्ने भएन, मैले आज त भ्याइनँ। अब हेर्नु डब्लु यो के हो, WNLB किन्ने बेला भएको छ भनेर सोध्दै हुन्छ एकजना साथीले, छैन। Don't catch a falling knife. यहाँ हेर्नु एउटा इङ्ग्लिसमा उखान छ नि, यसरी फल भएको स्क्रिप्ट कहिले क्याच नगर्नु है। कहीँ कहिले किन्ने त यो, अब यो स्क्रिप्ट कहिले किन्ने है क्वेसन। अब यो फल भएछ कहिले किन्ने, जहाँ गएर चाहिँ कन्सोलिडेट गर्छ। अब एक ठाउँ गएपछि यो घट्न मान्दैन, जस्तै मैले टिपिसी अघि देखाएँ नि एउटा हो, त्योभन्दा घट्न मान्दैन। रेन्जमा खेल्न थालेपछि सोध्नु अब यो चाहिँ माथि जाने सङ्केत गरौँ भनेर। अनि करेक्ट इन्ट्री टाइम भनेको यही बेला हो, यो बेला चाहिँ होइन। र साथीहरू दुईटा तपाईँलाई मैले भन्छु भनेको थिएँ, आज 24-25 मिनट भिडियो भइसक्यो, सरी, किनभने भोलि पनि छुट्टी छ, भोलि नै भन्छु किनभने आज मैले भ्याइनँ है त। साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।